तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विक्रम संवत 2083 सालको वार्षिक राशिफल मध्यम देखिएको छ। बृहस्पतिका कारणले सुख, नोकरी प्राप्ति र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्ने योग हजुरहरूका लागि रहेको छ। वर्षको मध्य भागका यानि कि बीचका केही महिनामा आर्थिक सङ्कट पर्न सक्ने देखिन्छ, विशेष सजग रहनुहोला। शनि शुभ फलदायी भएको कारणले गर्दा अप्रत्याशित रूपमा धनलाभ हुने कारण पनि हजुरका लागि जुट्न सक्नेछन्। राहु र केतुका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद, पारिवारिक सम्बन्धहरूमा समस्या र आफूले गरिराखेको कर्ममा समेत केही उतार चढावहरू आउन सक्ने देखिएको छ। सम्भव हुन्छ भने नराम्रा ग्रहहरूलाई शान्ति गर्नु उपयुक्त देखिन्छ। महिनाहरूलाई हेर्दा वैशाख मासको समयमा धननाश र घुमफिरको सम्भावना, जेठ मासको समयमा डर र त्रासको अवस्था र स्वास्थ्यमा बाधा, असार मासको समयमा मन चञ्चल रहने, नकारात्मक कुरामा ध्यान जान सक्ने, मान प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना रहन्छ। साउनको समय हजुरका लागि सुख, समृद्धि र कार्य सिद्धिको रहेको छ भने भदौमा धन र सुखको प्राप्ति हुन सक्ने देखिन्छ। असोजमा केही धननाश हुने र मानसिक पीडाको शिकार हुनुपर्ने अवस्था हुन सक्छ भने कार्तिक मासमा स्थान परिवर्तन र नयाँ ठाउँको यात्रा हुन सक्छ। मङ्सिर मासको समयमा पेसा व्यवसायमा हानि हुन सक्ने सम्भावना देखिएको छ। पुसमा धन र सुख मिल्ने, माघमा रोग भय र मानहानि, फाल्गुनमा शत्रुनाश र सुख प्राप्ति हुने, त्यस्तै गरेर चैत्र मासको समयमा नयाँ कामको थालनी हुने देखिन्छ। समग्रमा राम्रो देखिएको छ। वैदेशिक क्षेत्रको काम पनि सफल हुनेछ। आर्थिक दृष्टिले साउन, भदौ, पुस र चैत महिना हजुरहरूका लागि शुभ देखिएका छन्। समग्रमा विक्रम संवत 2083 सालको वार्षिक राशिफल शुभ नै देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि।